इतिहासले सधैँ शक्ति, सत्ता र सङ्घर्षका अनगिन्ती किस्साहरू बोकेको हुन्छ। तर के हुन्छ जब राष्ट्र प्रमुखले आफ्नै देश छाडेर भाग्नुपर्ने अवस्था आउँछ? यो कथा हो सत्ताको पतन, विद्रोहको विजय र भागेका नेताहरूको। सिरियाका राष्ट्रपति बशर अल असद देश छाडेर भागेका छन्। आज यो विश्वभरबाट नियालिरहेको खबर हो। विद्रोही समूह हयात तहरीर अल शाम HTS राजधानी दमास्कस छिरेपछि डराएर राष्ट्रपति असद देश छाडेर भागेका हुन्। तर उनी भागेर कहाँ गए भन्ने बारे औपचारिक पुष्टि हुन सकेको छैन। कतिपयले उनी इरान वा रुस गएको बताएका छन् भने उनी सवार विमान दुर्घटनामा परेको खबर समेत बाहिरिएको छ। तर यी सबै अनुमानको कहीँ कतै स्वतन्त्र पुष्टि हुन सकेको छैन। नागरिक सैन्य विद्रोह र सुरक्षा कारण देखाउँदै राष्ट्र प्रमुखहरू देश छाडेर भाग्ने चलन निकै पुरानो हो। हालसम्म थाहा भए अनुसार 609 बीसीमा जुद्दा राज्यका राजा भागेर इजिप्ट गएको अवस्थालाई राष्ट्र प्रमुखले देश छाडेको पहिलो घटना मानिन्छ। त्यसयता सयौं शासकले देश छाड्नु परेको छ। त्यसमा पछिल्लो समय देश छाडेर भाग्न बाध्य बनेका शासकमा सिरियाली राष्ट्रपति बशर अल असद रहेका छन्।
केही महिना अघि मात्रै 15 वर्षसम्म बङ्गलादेशको शासन चलाएकी शेख हसिना विद्यार्थी आन्दोलनले चर्को रूप लिएपछि देश छाड्न बाध्य भइन्। बङ्गलादेशका संस्थापक शेख मुजिबुर रहमानकी छोरी हसिनाले सन् 2024 को अगस्तमा बङ्गलादेश छाडेर भारतमा शरण लिन बाध्य भइन्। सरकारी जागिरमा दिने आरक्षणको विरोधमा सुरु भएको आन्दोलन चर्किएको थियो। आन्दोलनकारी राष्ट्रपति निवासमै छिर्न थालेपछि हसिनाले भारतमा शरण लिएकी हुन्। हसिनाको शासन अन्त्य भएपछि बङ्गलादेशमा हाल अन्तरिम सरकारको नेतृत्व नोबेल पुरस्कार विजेता मोहम्मद युनुसले गरिरहेका छन्। त्यसअघि श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजापाक्से देश छाडेर भागेका थिए। श्रीलङ्का चरम आर्थिक सङ्कटमा परेपछि सन् 2022मा नागरिकले विद्रोह गरे। पेट्रोल, खाद्यान्न र अरू अत्यावश्यक सामग्रीको अभाव र चर्को मूल्य भएपछि नागरिक विद्रोहमा उत्रिएका थिए। विद्रोहमा उत्रिएका जनताले राष्ट्रपति भवन नै कब्जा गरे। उनीहरू भवनमै छिर्न थालेपछि राष्ट्रपति गोटाबाया राजापाक्से देश छाडेर भाग्न बाध्य भए। देश छाडेर राजापाक्से थाइल्यान्ड पुगे। थाइल्यान्डबाट उनी सिङ्गापुर पुगे। अहिले पनि उनी सिङ्गापुरमै निर्वासित छन्। राजापाक्सेको शासन समाप्त भएपछि श्रीलङ्कामा भर्खरै चुनाव सम्पन्न भएको छ। राष्ट्र प्रमुखले नै देश छाडेर भागेको अर्को चर्चित घटना हो अफगानिस्तानको। तालिबानसँग लडिरहेको अमेरिकी सैनिक फिर्ता भएपछि अफगानी राष्ट्रपति देश छाडेर भागे। तालिबानले अफगानिस्तानको अधिकांश भाग कब्जा गरेर शासन चलाउन थाल्यो। तालिबानी समूह अफगानिस्तानको राजधानीमै प्रवेश गरेपछि घानीले सन् 2021 को अगस्तमा देश छाडेका हुन्। तालिबानले काबुल कब्जा गर्नु केही घण्टा अघि घानीले आफ्नो जीवन खतरामा परेको भन्दै देश छाडेका थिए। उनी भागेर संयुक्त अरब इमिरेट्स युएईमा शरण लिन गए। हाल अफगानिस्तानको शासन सत्ता तालिबानले चलाइरहेको छ। घानी युएईमै रहेका छन्। लाइबेरियामा गृहयुद्धका कारण चार्ल्स टेलर पनि देश छाडेर भाग्न बाध्य भएका थिए। सन् 2003 को अगस्तमा देश छाडेर भागेका चार्ल्समाथि मानवाधिकार उल्लङ्घन गरेको आरोप लगाइयो। देश छाडेर भागेका उनी नाइजेरियामा शरण लिन गएका थिए। उनलाई युद्ध अपराधमा अन्तर्राष्ट्रिय अदालतले दोषी ठहर्यायो। देश छाड्ने राष्ट्र प्रमुखमा पाकिस्तानका चर्चित सैन्य शासक परवेज मुशर्रफ पनि रहेका छन्। पाकिस्तानी नागरिकमा मुशर्रफको शासन विरुद्ध असन्तोष बढेको थियो। सन् 2008 को आम निर्वाचनमा उनको पार्टी हार्यो। पार्टीले चुनाव हारेपछि उनले राष्ट्रपति पद छाडेका थिए। भ्रष्टाचारमा कानुनी कारबाहीको सामना गर्नुपर्ला भन्ने डरले उनले देश छाडे। सन् 2009 अप्रिलमा देश छाडेर उनी दुबई गए। यस्तै अर्का शासक छन् ट्युनिसियाका जिन अल अबिदिन बेन अली। सन् 2010 को सेरोफेरोमा अरब देशहरूमा अरब स्प्रिङ आन्दोलन सुरु भयो। भ्रष्टाचार, तानाशाहीको विरोधमा र स्वतन्त्रताको पक्षमा भएको उक्त आन्दोलनले इतिहास रच्यो। अरब स्प्रिङ आन्दोलनको सबैभन्दा ठूलो प्रभाव ट्युनिसियामा पर्यो। ट्युनिसियन नागरिकले बेन अलीको भ्रष्टाचार र तानाशाही विरुद्ध आन्दोलन सुरु गरे। ठूलो विरोध प्रदर्शनपछि उनी सन् 2011मा देश छाड्न बाध्य भए। देश छाडेर उनी साउदी अरेबिया पुगे। यही आन्दोलनले संसारभर अरब स्प्रिङ आन्दोलनको जग बसालेको थियो। यसैगरी युक्रेनका भ्लादिमिर यानुकोभिचले समेत भाग्नु परेको थियो। युक्रेनमा भएको युरो मैदान प्रदर्शनले राष्ट्रपति भ्लादिमिर यानुकोभिच शासन विरुद्ध जनआन्दोलनको रूप लियो। भ्रष्टाचार र रुससँगको निकट सम्बन्धको विरोध गर्दै प्रदर्शनकारीले राजधानी कब्जा गरे। सन् 2014 फेब्रुअरीमा उनी भागेर रुसमा शरण लिन पुगे। त्यसपछि युक्रेनमा नयाँ सरकार गठन भयो। नयाँ सरकार गठनपछि युक्रेन रुससँग युद्धमा फसेको छ। अर्का शासक छन् अङ्गोलाका एडोर्डो डोस सान्तोस। लामो समयसम्म अङ्गोलाको सत्तामा रहेका डोस सान्तोसको शासनसँग असन्तुष्ट नागरिकले विद्रोह गरे। भ्रष्टाचार गरेको, देशको विकास नगरेको भन्दै नागरिकले विरोध गरेपछि उनी देश छाड्न बाध्य भए। सन् 2017मा उनी देश छाडेर स्पेनमा शरण लिन गएका थिए।
नेताहरूले आफैलाई अमर ठाने, तर समयको खेल सधैँ बदलिन्छ। भागेर आफ्नो देश छोड्ने यी राष्ट्र प्रमुखहरूको कथा शक्ति, महत्वाकांक्षा र विफलताको पाठ हो। के तपाईलाई लाग्छ शक्ति सधैँ टिक्छ? तपाईका विचार अवश्य व्यक्त गर्नुहोला।